नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानल welcome छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको बारेमा चाहिँ भिडियो लिएर आएको छु। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले आज मिति 2081 4 महिना 20 गतेका दिन प्रशासन र प्राविधिक तर्फ गरेर 417 खाली रहेको पदहरूको लागि चाहिँ भ्याकेन्सीको सूचना प्रकाशन गरेको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले कनिष्ठ सहायकदेखि लिएर अधिकृतसम्मको लागि भ्याकेन्सी खुलाएको छ। यसमा चाहिँ शैक्षिक योग्यता चाहिँ एसईदेखि लिएर ब्याचलरसम्म योग्यता भएकोले चाहिँ आवेदन दिन सक्नुहुन्छ। यसमा चाहिँ आवेदन दिनलाई चाहिँ के के चाहिन्छ भनेपछि तपाईले देख्न सक्नुहुन्छ। तपाईसँग नागरिकता हुनुपर्यो। त्यसपछि एसई वा सो र सोभन्दा माथिको शैक्षिक योग्यताको सम्पूर्ण प्रमाणपत्र तथा ट्रान्सक्रिप्टहरूको प्रमाणित प्रतिलिपि चाहियो तपाईलाई। त्यसपछि तपाईलाई अर्को चाहिने भनेको तपाईलाई चाहिँ कम्प्युटर सम्बन्धी आधारभूत कोर्स पुरा गरेको प्रमाणित कागजातको प्रतिलिपि र प्रतिलिपि चाहियो तपाईलाई। तपाईलाई चाहिँ बेसिक कम्प्युटर पढेको सर्टिफिकेटको तपाईलाई फोटोकपी चाहियो। त्यसपछि तपाईलाई अर्को चाहिने भने तपाईलाई हालसालै खिचेको पासपोर्ट साइजको फोटो तीनवटा, तपाईलाई तीनवटा फोटो चाहिन्छ फर्म भर्नलाई तपाईले। अर्को चाहिँ यहाँ के भनेको छ भने अर्को चाहिँ तोकिएको परीक्षा दस्तुरसहित समावेशी तर्फको समूह समेत खुलाई यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिन कार्यालय समयभित्र रिटपूर्वक दरखास्त फारम भरी यस संस्थाको देहायको कार्यालयमा चाहिँ बुझाउनु हुन यो सूचना प्रकाशन गरिएको छ भनेको छ। त्यसपछि तपाईँलाई चाहिँ अर्को चाहिने भनेको तपाईँलाई चाहिँ ब्याङ्क भाउचर चाहिँ तपाईँले चाहिँ आवेदन शुल्क बुझाएको ब्याङ्क भाउचर चाहिन्छ। त्यसपछि तपाईँले अरू चाहिँ तपाईँले फर्ममा जे मागेको छ त्यो भर्ने है। अर्को कुरा चाहिँ यसको चाहिँ फर्म भर्ने चाहिँ म्याद चाहिँ 21 दिन राखेको छ। यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ है। यो आज सूचना 20 गते आएको छ, साउनको 20 गते, 20 गतेदेखिबाट 21 दिनसम्म चाहिँ यसको म्याद छ है। पात्रमा गएर हेर्दा चाहिँ अब 21 दिन भनेको चाहिँ तपाईँले भदौको 9 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्न। तपाईँले चाहिँ नेपालभन्दा बाहिर चाहिँ पढ्नु भएको छ भने तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँले चाहिँ समकक्षताको प्रमाणपत्र चाहिँ गराउनुपर्छ है। अब चाहिँ म तपाईँलाई चाहिँ कुन पदमा चाहिँ कति खुलाएको छ भन्ने कुरामा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईँले पनि यहाँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ विज्ञापन नम्बर दिएको छ, त्यसपछि पदमा चाहिँ अब सहायक प्रबन्धक भनेको छ। यसको श्रेणी चाहिँ अधिकृत रहेको छ। त्यसपछि सेवा चाहिँ प्रशासन भयो, तह चाहिँ 6 भयो। त्यसपछि समूहमा चाहिँ खुल्लामा चाहिँ 29 जनाको लागि खुलाएको छ, महिलामा चाहिँ 8 जनाको लागि खुलाएको छ, आदिवासी जनजातिमा चाहिँ 6 जनाको लागि खुलाएको छ, मधेसीको लागि चाहिँ 6 जना खुलाएको छ, दलितको लागि चाहिँ 2 जना खुलाएको छ, अपाङ्गको लागि चाहिँ 1 जना खुलाएको छ, पिछडिएको क्षेत्रको लागि चाहिँ 1 जना खुलाएको छ। जम्मा गरेर 53 जनाको लागि चाहिँ सहायक प्रबन्धकमा खुलाएको छ। यसमा चाहिँ आवेदन दिनलाई चाहिँ चाहिने शैक्षिक योग्यताहरू चाहिँ के के रहेको छ भन्दा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको। तपाईँले चाहिँ सहायक प्रबन्धकमा आवेदन दिनको लागि तपाईँले चाहिँ कम्तीमा तपाईँले चाहिँ ब्याचलर पास गरेको हुनुपर्छ है। अर्को चाहिँ के छ भने चाहिँ यो सहायक कम्प्युटर अधिकृत भनेको छ। यसको चाहिँ अब श्रेणी चाहिँ अधिकृत नै भयो। त्यसपछि सेवा चाहिँ प्राविधिक छ। यसको तह चाहिँ 6 रहेको छ। यसमा चाहिँ खुल्लामा 1 जना खुलाएको छ, आदिवासी जनजातिमा 1 जना खुलाएको छ। यसमा चाहिँ आवेदन दिनलाई चाहिँ योग्यता चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा न्यूनतम स्नातक तह उत्तीर्ण गरी कम्तीमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने है। यसमा चाहिँ के हुनुपर्छ, तपाईँले कम्प्युटर तथा सूचना प्रविधिमा तपाईँले चाहिँ स्नातक तह तपाईँले ब्याचलर गरेको हुनुपर्यो र तपाईँले कम्तीमा अनुभव 2 वर्षको चाहिँ तपाईँले अनुभव प्राप्त गरेको हुनुपर्छ है। अर्को पद चाहिँ सहायक छ। यसको चाहिँ अब श्रेणी चाहिँ सहायक नै भयो। त्यसपछि सेवा चाहिँ प्रशासन छ। त्यसपछि तह 4 भयो। त्यसपछि खुल्लामा चाहिँ 23 जना खुलाएको छ, महिलाको लागि महिलामा चाहिँ 6 जना खुलाएको छ, आदिवासी जनजातिमा 5 जना खुलाएको छ, मधेसीमा 4 जना खुलाएको छ, दलितमा 2 जना खुलाएको छ, अपाङ्गमा 1 जना खुलाएको छ, पिछडिएको क्षेत्रमा 1 जना गरी जम्मा चाहिँ 42 जना खुलाएको छ यो सहायकको लागि चाहिँ। यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ 10 जोड 2 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो। यसमा चाहिँ तपाईँले सहायकमा चाहिँ तपाईँले आवेदन दिनलाई चाहिँ तपाईँले कम्तीमा तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्छ है। त्यसपछि अर्को पद चाहिँ के हो भनेपछि यो कनिष्ठ सहायक भन्ने सबभन्दा धेरै चाहिँ यसमा खुलाएको छ है। कनिष्ठ सहायक भनेको छ, यसमा चाहिँ पद चाहिँ सहायक नै हो। त्यसपछि सेवा चाहिँ प्रशासन भयो। यो यसको तह चाहिँ 3 छ। यसमा चाहिँ खुल्लामा चाहिँ 176 खुलाएको छ। त्यसपछि महिलाको लागि 47 जनाको लागि खुलाएको छ। आदिवासी जनजातिको लागि 39 जना खुलाएको छ। त्यसपछि मधेसीको लागि 32 जना खुलाएको छ। दलितको लागि 13 जना खुलाएको छ। अपाङ्गको लागि 7 जना खुलाएको छ। पिछडिएको क्षेत्रको लागि 6 जना गरी जम्मा 320 खुलाएको छ है। कनिष्ठ सहायकमा चाहिँ जम्मा 320 खुलाएको छ, सबभन्दा धेरै चाहिँ यसमा खुलाएको छ। यसमा चाहिँ न्यूनतम योग्यता चाहिँ कति छ भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एसीमा चाहिँ तपाईँले सी ग्रेड ल्याएको हुनु पर्यो वा सोभन्दा माथिको हुनु पर्यो वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो है। तपाईँले चाहिँ कनिष्ठ सहायकमा आवेदन दिनलाई चाहिँ तपाईँले कम्तीमा एसीमा चाहिँ तपाईँले सी ग्रेड ल्याएको हुनुपर्छ है। त्यसपछि यो 1 नम्बरमा चाहिँ सेवाको किसिम भनेको छ, स्थायी लेखेको छ है। तपाईँ चाहिँ यसमा नियुक्ति हुनुभयो भने तपाईँ चाहिँ स्थायी हुनुहुन्छ है। त्यसपछि तलब तथा अन्य सुविधा चाहिँ संस्थाको नियम अनुसार हुनेछ है। 3 नम्बरमा चाहिँ उमेरको हद भनेको छ। अधिकृत श्रेणीको चाहिँ आवेदन दिनलाई चाहिँ पुरुषको लागि चाहिँ 21 वर्ष पुरा भएको र 40 वर्ष ननागेको हुनु पर्यो र अर्को चाहिँ सहायक श्रेणीमा चाहिँ आवेदन दिनलाई चाहिँ पुरुषको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो है। महिलाको हकमा चाहिँ 5 वर्ष थप हुन्छ है। पुरुषको केसमा चाहिँ के छ, 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ भने चाहिँ महिलाको ठ्याक्कै यो 40मा 5 वर्ष थपिन्छ। अब महिलाको केसमा चाहिँ अधिकृत महिलाहरूले चाहिँ अधिकृतमा दिनलाई चाहिँ 21 वर्षदेखि 40 वर्षको 21 वर्षदेखि 45 वर्षसम्मको महिलाले चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यो सहायक श्रेणीको हकमा चाहिँ अब पुरुषको हकमा चाहिँ के छ भने चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ भनेको छ। अब महिलाकोमा 5 वर्ष थपिनु भयो, 35मा 5 वर्ष थपेर 40 वर्ष हुन्छ है। महिलाहरूले चाहिँ सहायकको श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 40 वर्ष ननागेको हुनुपर्छ है। अर्को चाहिँ के भनेको छ भने संस्थाको बालवाला कर्मचारीलाई आवेदन दिन उल्लेखित उमेर हदबन्दी लाग्ने छैन भनेको छ। यो चाहिँ के भनेपछि संस्थामा अब कार्यरत हुनुभएको कर्मचारीको हकमा चाहिँ यो उमेरको हदबन्दी चाहिँ लाग्ने छैन भनेको छ। उहाँलाई चाहिँ कुनै पनि उमेर हदबन्दी चाहिँ लाग्ने छैन भनेको छ। त्यसपछि यो 4 नम्बरमा चाहिँ परीक्षणकाल भनेको छ। पुरुषको लागि चाहिँ परीक्षणकाल 1 वर्ष छ भनेपछि महिलाको लागि 6 महिना छ। 5 नम्बरमा चाहिँ परीक्षाको किसिम भनेको छ है। परीक्षामा चाहिँ लिखित परीक्षा हुनुभयो, त्यसपछि प्रयोगात्मक परीक्षा हुनुभयो, त्यसपछि स्थलगत फिल्ड अवधारणा हुनुभयो, त्यसपछि अन्तर्वार्ता र सामूहिक छलफल, यो चाहिँ आवश्यकता बमोजिम भनेको छ है। त्यसपछि 6 नम्बरमा चाहिँ अन्य सेवा र शर्त भनेको चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको कर्मचारी सेवा नियमावली 2080 बमोजिम हुनेछ है। यो चाहिँ सेवा र शर्त चाहिँ। त्यसपछि दरखास्त बुझाउने स्थान भन्छ संस्थाको प्रधान कार्यालय बुटवल, सञ्चालन तथा सुपरिवेशन कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी। तपाईँ चाहिँ दरखास्त बुझाउने चाहिँ स्थान चाहिँ यिनीहरू छ है। बुटवल भयो, त्यसपछि विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी छ है। यसमा चाहिँ तपाईँले अनलाइन आवेदन चाहिँ दिन सक्नुहुन्न, तपाईँले चाहिँ अफिस नै गएर तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ है। अर्को चाहिँ यो 8 नम्बरमा चाहिँ परीक्षा दस्तुर भनेको छ है। अधिकृत श्रेणीको लागि चाहिँ 1500 लाग्ने रहेछ, सहायक श्रेणीको लागि चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ है। अधिकृत र सहायक श्रेणीका लागि चाहिँ प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप 500 भनेको छ है। भनेपछि तपाईँले चाहिँ यो अधिकृत र सहायक पदमा समावेशीतर्फ पनि तपाईँले आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ प्रति समावेशी समूहतर्फ तपाईँले प्रति समावेशी समूहमा आवेदन दिए सट्टा तपाईँले चाहिँ 500 तिर्न पर्ने हुन्छ है। तपाईँले महिलामा लगाउनु भयो तपाईँलाई 500 लाग्यो, तपाईँले जनजातिमा पनि लगाउनु भयो तपाईँलाई अर्को 500 लाग्यो, त्यस्तै तपाईँको चाहिँ 500 500 तपाईँले तिर्न पर्ने हुन्छ है। त्यसपछि अर्को चाहिँ कुनै एक समावेशी समूहका लागि मात्र दरखास्त फारम भरेमा अधिकृत तहको लागि रु 1500 र सहायक श्रेणीको लागि रु 1000 लाग्नेछ भनेको छ। यो चाहिँ के हो भने तपाईँले चाहिँ समावेशीतर्फ मात्रै आवेदन दिनुभयो भने तपाईँले चाहिँ अधिकृतको लागि चाहिँ 1500 लाग्ने हो, सहायकको लागि चाहिँ 1000 रुपियाँ लाग्नेछ। परीक्षा कहिले हुने भनेर चाहिँ यो पछि प्रकाशन गरिनेछ भनेको छ। यसमा चाहिँ तपाईँले आवेदन शुल्क बुझाउने कुरा चाहिँ लेखेको छ है। यसमा तपाईँले चाहिँ आवेदन शुल्क चाहिँ तपाईँले दुईवटा ब्याङ्कमा तपाईँले बुझाउन सक्नुहुन्छ। एउटा चाहिँ तपाईँले माछापुच्छ्रे ब्याङ्कमा गएर तपाईँले चाहिँ यो खाता नम्बरमा तपाईँले चाहिँ आवेदन शुल्क बुझाउन सक्नुहुन्छ, अथवा तपाईँले सिटिजन ब्याङ्कमा चाहिँ गएर तपाईँले चाहिँ यो खाता नम्बरमा तपाईँले चाहिँ आवेदन शुल्क बुझाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ भौचर पाउनुहुन्छ, त्यही भएर त्यो भौचर तपाईँले चाहिँ आवेदन दिँदा चाहिँ तपाईँले दिनुपर्ने हुन्छ है तपाईँले। अर्को चाहिँ के भने चाहिँ खुल्ला तथा समावेशी तर्फको लागि एउटै दरखास्त पेश गरे पुग्नेछ र उक्त पदहरूको खुल्ला तथा समावेशी समूहको एउटै मात्र परीक्षा हुनेछ भनेको छ। यसमा चाहिँ तपाईँले अब खुल्ला र समावेशीको तपाईँले चाहिँ खुल्ला र समावेशीको आवेदन दिँदा तपाईँले चाहिँ एउटै फारममा चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। त्यसपछि यसको परीक्षा पनि एकैचोटि हुन्छ है। तपाईँको अब खुल्लाको छुट्टै र समावेशीको छुट्टै हुँदैन, तपाईँको खुल्लासँगै तपाईँको सँगसँगै हुन्छ है। तपाईँको एकैचोटि तपाईँले खुल्ला र समावेशीमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ है। अर्को चाहिँ अब दरखास्त फारम, पाठ्यक्रम तथा अन्य जानकारीको लागि यस संस्थाको वेबसाइट www.gblbs.com.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ है। तपाईँले चाहिँ दरखास्त फारम भयो, तपाईँले पाठ्यक्रम भयो, अन्य जानकारीको लागि तपाईँले यो संस्थाको वेबसाइटमा, यो वेबसाइटमा गएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। एकछिनपछि म तपाईँलाई सिकाउँछु है, तपाईँलाई यो दरखास्त फारम कसरी डाउनलोड गर्ने, पाठ्यक्रम कसरी हेर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई एकछिनपछि सिकाउँछु। यो अर्को चाहिँ यो समावेशी, अर्को चाहिँ समावेशी समूहको लागि छुट्याएको पदमा आवेदकले पेश गर्नुपर्ने कागजातहरू भनेको छ है। यदि तपाईँ चाहिँ आदिवासी जनजाति हो र तपाईँले चाहिँ आदिवासी जनजातिमा चाहिँ तपाईँले आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट बनाएको आदिवासी जनजातिको सिफारिसको तपाईँले चाहिँ प्रमाणपत्रको फोटोकपी तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि दलितको हकमा चाहिँ तपाईँले चाहिँ अब यो पनि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ दलित हो भनेर चाहिँ प्रमाणित गरेको चाहिँ सिफारिसको चाहिँ तपाईँले चाहिँ प्रतिलिपि तपाईँले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अपाङ्गको हकमा चाहिँ अब सूचीकृत चिकित्सकको सिफारिसमा चाहिँ समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको आधारमा भनेको चाहिँ। मधेसीको हकमा चाहिँ अब जिल्ला प्रशासन कार्यालयबाट तपाईँले चाहिँ अब मधेसी हो भनेर तपाईँले प्रमाणित गरेको चाहिँ सिफारिसको चाहिँ तपाईँले प्रतिलिपि तपाईँले बुझाउनु पर्ने हुन्छ। पिछडिएको क्षेत्र हकमा चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका तथा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गराई दरखास्त साथ पेश गर्नुपर्नेछ भने यो चाहिँ के हो भने पिछडिएको क्षेत्रमा चाहिँ तपाईँले अब सोही ठाउँमा तपाईँ बसोबास गरेको हो भनेर तपाईँले चाहिँ सम्बन्धित तपाईँले गाउँपालिका वा नगरपालिका तपाईँले चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईँले फर्म भर्दा त तपाईँले राख्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँलाई चाहिँ यो दरखास्त दिने फारम र सिलेबस डाउनलोड गर्ने तरिका सिकाउँछु है। तपाईँले चाहिँ दरखास्त फारम र तपाईँले चाहिँ पाठ्यक्रम डाउनलोड गर्नलाई चाहिँ तपाईँले चाहिँ संस्थाको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। तपाईँले जुन ब्राउजर खोल्दा पनि हुन्छ। त्यसपछि तपाईँले चाहिँ अब सर्चमा गएर तपाईँले के सर्च गर्नु, तपाईँले ग्रामीण विकास लघुवित्त भनेर तपाईँले सर्च गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ फर्स्टमा आएको वेबसाइटमा क्लिक गरिदिनु होला है। तपाईँहरूले चाहिँ सिधै gblbs.com.np भनेर तपाईँले सर्च गरे पनि हुन्छ है। तपाईँ सिधै यहाँ जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ अब करियर खोज्नु होला। तपाईँले मोबाइल अथवा ल्यापटपमा करियर खोज्नु होला। मोबाइलमा चाहिँ तपाईँको यसो देखिन्छ, मोबाइलमा चाहिँ तपाईँको यसो देखिन्छ। त्यसपछि तपाईँले यसमा जानु होला। तपाईँले यो तिनवटा लाइन भएकोमा जानु होला। त्यसपछि तपाईँले यहाँ करियर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला है। तपाईँले चाहिँ अब यो करियरमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फारमहरू भनेको छ, त्यसपछि यहाँ पाठ्यक्रम भनेको छ है। यहाँ सबै पदको लागि छ है। यहाँ सहायक छैटौँ भनेको छ, सहायक कम्प्युटर अधिकृत छैटौँ भनेको छ, सहायक चौथो भनेको छ, सहायक तेस्रो त भनेको छ है। तपाईँले पाठ्यक्रमको लागि चाहिँ तपाईँले चाहिँ सिलेबसको लागि चाहिँ तपाईँले यहाँ क्लिक गर्नु होला है। तपाईँ केमा आवेदन दिनुहुन्छ, तपाईँ चाहिँ केमा आवेदन दिँदै हुनुहुन्छ त्यसको सिलेबस तपाईँले यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ दरखास्त फारम डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ फारमहरू देख्न सक्नुहुन्छ। फारमहरू भनेर लेखेको छ, खुल्ला प्रतियोगितात्मक परीक्षाको दरखास्त फारम भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यही भएर तपाईँले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो फारमलाई तपाईँले प्रिन्ट गर्नु होला है तपाईँले। त्यसपछि तपाईँले यहाँ फोटो तास्नु होला आफ्नो। त्यसपछि यहाँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको छ। त्यसपछि तपाईँले चाहिँ अब यहाँ संस्थाको चाहिँ ठेगाना दिनु होला, तपाईँ कुन ठाउँमा आवेदन दिन जानुभएको छ। अब बुटवल हो भने बुटवलको दिनु होला। त्यसपछि तपाईँ नेपालगञ्ज जानुभएको छ नेपालगञ्जको दिनु होला। त्यसपछि विषय भने चाहिँ तपाईँले चाहिँ कुन पदमा आवेदन दिने हो त्यो पदको चाहिँ यहाँ नाम दिनु होला। तपाईँले कनिष्ठ सहायक हुनसक्छ, तपाईँले सहायक मात्रै हुनसक्छ, त्यो दिनु होला। त्यसपछि यहाँ महाशय भनेको छ त्यस वित्तीय संस्थाको मिति 2000, अब मिति कहिले आज कहिले प्रकाशन भएको थियो यो 2081 4 महिना 20 गतेमा प्रकाशन विज्ञापन अनुसार कुन पदमा तपाईँले आवेदन दिने हो, कनिष्ठ सहायक हो कि तपाईँ सहायक हो कि तपाईँले सहायक प्रबन्धक हुनसक्छ, त्यो लेख्नु होला। त्यसपछि अब प्रतियोगिताको किसिम भन्छ खुल्ला भनेछ, खुल्लामा टिक लगाइदिनु होला। त्यसपछि तपाईँले चाहिँ समावेशीतर्फ चाहिँ तपाईँले आवेदन दिँदै हुनुहुन्छ भने तपाईँ चाहिँ महिला हो भने महिलामा टिक लगाउनु होला, आदिवासी जनजाति हो भने आदिवासीमा टिक लगाउनु होला, मधेसी हो भने मधेसीमा टिक लगाइदिनु होला।
त्यो दलित हो भने दलितमा टिक लगाइदिनु होला, अपाङ्ग हो भने अपाङ्ग टिक लगाइदिनु होला, पिछडी क्षेत्र हो भने पिछडी क्षेत्रमा चाहिँ टिक लगाइदिनु होला है। तपाईँलाई आवश्यकता अनुसार तपाईँ यहाँ टिक लगाइदिनु होला। त्यसपछि यहाँ भनेको छ उत्तीर्ण गरेको अन्तिम परीक्षाको नाम विषय भनेको छ है। त्यसपछि तपाईँले चाहिँ अब एसएलसी हो भने तपाईँ एससीको चाहिँ विवरण राख्न पर्ने हुन्छ। तपाईँ अब +2 हो भने तपाईँले +2 को विवरण राख्न पर्ने हुन्छ। तपाईँ ब्याचलर हो भने तपाईँले चाहिँ ब्याचलरको तपाईँले चाहिँ विवरण यहाँ फिल गर्नुपर्ने हुन्छ है। शैक्षिक योग्यता भने तपाईँ एससी हो भने तपाईँले एससी लेख्न सक्नुहुन्छ, तपाईँ +2 हो भने +2 लेख्न सक्नुहुन्छ, तपाईँले चाहिँ ब्याचलर हो भने तपाईँले ब्याचलर लेख्न सक्नुहुन्छ है। त्यसपछि साल, तपाईँले कुन सालमा गर्नुभएको त्यो लेख्नु होला। त्यसै तपाईँले कुन सालमा तपाईँले पास गर्नुभएको त्यो लेख्नु होला है। त्यसपछि अब तपाईँको जन्म मिति लेख्नु होला, यहाँ तपाईँको साल भयो, त्यसपछि महिना गते लेख्नु होला। त्यसपछि हालको उमेर लेख्नु होला है। तपाईँ अब कति वर्ष हुनुभयो तपाईँ, त्यसपछि कति महिनाको हुनुभयो तपाईँ, कति दिन हुनुभयो अहिले त्यो लेख्नु होला है। त्यसपछि तपाईँ चाहिँ नागरिकताको बारेमा लेख्नु होला, तपाईँको नागरिकता नम्बर भयो, नागरिकता जारी भएको मिति र नागरिकता जारी भएको जिल्ला पनि यहाँ राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँको चाहिँ अब स्थायी ठेगाना, तपाईँको प्रदेश लेख्नु होला, जिल्ला लेख्नु होला, तपाईँ गाउँपालिका अथवा नगरपालिकाको नाम लेख्नु होला, त्यसपछि वडा नम्बर लेख्नु होला। अस्थायी ठेगाना छ भने तपाईँले अस्थायी ठेगाना लेख्नु होला। त्यसपछि तपाईँको बुबाको नाम, तपाईँको बाजेको नाम, तपाईँको आमाको नाम, त्यसै तपाईँको अनुभव छ भने अनुभवको विवरण यहाँ तपाईँले लेख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँ लास्टमा चाहिँ तपाईँले आवेदकको पुरा नाम, तपाईँको पुरा नाम लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो दस्तखत गर्नु होला, तपाईँले सिग्नेचर गर्नु होला। त्यसपछि तपाईँले चाहिँ कुन दिन तपाईँले दरखास्त दिनुभयो त्यो मिति राख्नु होला है। त्यसपछि तपाईँले चाहिँ अब त्यसै व्यक्तिगत विवरण फारम भनेको छ। त्यसपछि दरखास्त दिएको पद भनेको छ है। तपाईँ सहायक हो कि तपाईँ कनिष्ठ सहायक त्यो लेख्नु होला। खुल्लामा दिन चाहनुहुन्छ खुल्लामा टिक लगाउनु होला, समावेशीमा मात्रै दिन चाहनुहुन्छ समावेशीमा टिक लगाइदिनु होला है। त्यसपछि तपाईँ चाहिँ विज्ञापन नम्बर वा विज्ञापन भएको केन्द्र यिनी सबै छान्नु होला है। तपाईँले तपाईँको नाम सबै यहाँ भर्नु होला है। म एक एक गर्दा चाहिँ लामो हुन्छ, त यहाँ जे जे मागेको छ तपाईँले सबै भर्दै जानु होला है। यो चाहिँ प्रवेशपत्रको लागि चाहिँ तपाईँले अब यहाँ फोटो टाँस्नुपर्ने हुन्छ। यहाँ सबै तपाईँले मागे अनुसार चाहिँ तपाईँले विवरण भर्नु होला है। यो फर्म चाहिँ तपाईँले मैले जसरी सिकाएको छु तपाईँले त्यसरी डाउनलोड गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ म यो फर्म चाहिँ म तपाईँलाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ है। भ्याकेन्सीको बारेमा चाहिँ यति नै। तपाईँले चाहिँ यो फर्म डाउनलोड गरेर तपाईँले चाहिँ फर्म भर्नु होला, त्यसपछि तपाईँले आवेदन दिन जानु होला है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।